बिल्डिङ छ अपार्टै अपार्ट, अनि अपार्टको बिचमा चाहिँ यो खेतीहरू गरेको छ, बाटोहरू छ।
धानबारी छ। अब एकजना बुढो बाजेले चाहिँ धानहरू गोड्दै हुनुहुन्छ, झारहरू के केहरू। यो चाहिँ एउटा सुन्दर पोखरी छ।
ठुलो माछा खानु सक्दैन।
हेलो हेलो नमस्ते सेवाहरू सबैजनालाई, फेरि पनि म उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। धेरै पछाडि म यत्रो दिन चाहिँ अब भिडियो मलाई बनाउनु मन थिएन होइन। म एकदमै के गर्ने के गर्ने, मलाई खालि त्यो अब युट्युबहरू हेऱ्यो, फेसबुकहरू हेऱ्यो होइन, खालि त्यो अब देशकै बारेमा मात्रै त्यस्तै अब त्यस्तैहरू मात्रै भिडियोहरू पनि फेरि मलाई हेर्नु मन लाग्ने, के हुँदैछ कसो हुँदैछ भयो। अनि एक दुई दिनमा चाहिँ अब धेरै के नेपालमा चाहिँ उथल पुथल भयो होइन। अनि त्यो अरू त्यस्तो भ्लग स्लग यताउता त्यो फिल्म सिलिम गीत सित त मलाई केही पनि हेर्नु मन नलाग्ने, खालि त्यो अब त्यही देशको सम्बन्धी समाचार के हुँदैछ कता के हुँदैछ, फेसबुक हेऱ्यो, युट्युब हेऱ्यो, टिकटक हेऱ्यो होइन, खालि त्यस्तै सम्बन्धी मात्रै मैले चाहिँ हेरिरहेको थिएँ। अनि मलाई भिडियो बनाउनै मन थिएन, मलाई एकदम अल्छी पनि लागिरहेको थियो, अब के बनाउनु होला, अब यस्तो भइरहेको छ देशमा भन्ने एकदम मलाई चाहिँ मनै लागेको थिएन। अब बिस्तारै माहौल साम्य हुँदै गयो। अनि त्यस पछाडि म पनि अब होइन यसरी त हुँदैन, भिडियो त बनाउनुपर्छ भनेर म फेरि आज म धेरै पछाडि म क्यामेरा लिएर मोबाइल भनौँ न, मोबाइल समाएर फेरि पनि म आएको छु बाहिर। अब यहाँ चाहिँ के बनाउने भन्दाखेरि अब यस्तै छ, यहाँ खोलाहरू छ है। हामी चाहिँ यसो घुम्न आएको, अब इभिनिङ वाक जस्तै भनौँ न, बेलुका बेलुका भयो। अनि यहाँ खोला छ चट्ट, अनि यता पर पर धानबारीहरू छ होइन, कोरियामा पनि धानबारीहरू छ। अब यसै डुल्दै जाने अब यसो। हेलो हेलो
हेलो,
welcome, धेरै पछाडि तिमीलाई पनि धेरै पछाडि
अब बिजी भएर के भएर कामले गर्दा
देशको विषम परिस्थितिले गर्दा। यहाँनिर चाहिँ अब तपाईँहरूलाई म के देखाउन चाहन्छु भन्दाखेरि कोरियामा धान पाक्यो है। अब कोरियामा चाहिँ धानहरू लगभग लगभग पाक्यो भन्दा नि हुन्छ, अलिअलि हरियो हरियो छ। तपाईँहरूलाई म देखाउँछु त अलिक नजिक गएर नै। यहाँ चाहिँ ठुलो एरिया छ धानबारी, यहाँदेखि पर परसम्म छ है। धानहरू चाहिँ ल हेर्नुहोस् पाकिसक्यो। अब यो केही दिनमा यहाँनिर काट्छन्, काट्ने पनि यहाँनिर अब चाहिँ त्यो ट्र्याक्टरहरूले के के मेसिनहरूले नै काट्छन् होला। यहाँनिर देख्न सक्नुहुन्छ धान पनि मजाले फलेको छ है गाइसहरू, हेर्नुहोस् त है, नेपालको तराई जस्तै छ। यहाँनिर के अरे जग्गाहरू पनि नेपालको तराई जस्तो नै छ होइन, अनि धान फलाइ पनि त्यस्तै नै छ है, मजाले फल्दो रहेछ यहाँ कोरियामा पनि धान चाहिँ। यहाँदेखि यसो यस्तो रोडै रोड छ नि त वरिपरि, अनि यस्तो डुल्न चाहिँ यसो मजा हुन्छ। नेपालको जस्तो अलिकति भाइब्सहरू पनि आउँछ नि त अब खेतबारीहरू देख्दाखेरि होइन। नेपालमा पनि अब हामी खेती नै गर्ने चलन छ हाम्रो गाउँघरतिर चाहिँ,
तराईमा जस्तै छ।
अनि त्यही भएर यहाँ यसो हिँड्दाखेरि चाहिँ अलिकति दिमाग पनि फ्रेस हुन्छ, नेपालमै छु कि जस्तो जस्तो पनि। यहाँदेखि अलिक नजिक देखिँदो रहेछ, यहीँ गएर म तपाईँलाई देखाउँछु है त,
ए सबै पस्नुहुन्छ है।
पसिँदैन। ल हेर्नुहोस् धानहरू फलेको। ओके, अब हामी यहाँदेखि अगाडि बढ्छौँ बिस्तारै। अब यसो खाजासाजा खाएको, पेट पनि फेरि सानो सानो छैन, अलिकति पेट पनि घटोस् कि भनेर हो। हामी दुईजना उस्तै उस्तै छौँ होइन, कोही भन्दा कोही कम छैन हामी।
यस, भगवान्ले मिलाएर पठाएको जोडी हो।
त्यस्तो ए खाने हो, खानेकै लागि अब यत्रो दुःख गरेको होइन, के गर्नु त, खानु पऱ्यो नि खानु त।
गए हाम्रा दिनहरू, अब त्यो जिरो फिगर ए
जिरो फिगर त अब जन्मिँदाखेरि मात्रै थियो होला,
ज्यान बलाउन पुग्छ हो कि खानु
खाँदा नि ज्यानै हो, अब खाँदा नि ज्यानै भन्ने चित्त बुझाउनुपर्छ ज्यान ठुलो हुने मान्छेहरूले चाहिँ होइन।
खन्ने
तर जे भने एक्सर्साइज गर्नुपर्छ, अब यसरी हिँड्नु पनि राम्रै हो।
लिखुरे हुनुभन्दा त्यस्तै राम्रो, मान्छे अलिक डराउँछ, कसैले चलाउनु यसो बोलाउनु डराउँछ क्या। अब कुकुर छैन यहाँ त, कुकुर सबै छ, नजाउँ कान्छा।
कुकुर हे के हुँदैन,
अस्ति भम्की भम गर्ने कुकुरहरू आयो भने चाहिँ नि म
आइगो बाघ आए पनि लड्ने मान्छे यत्रो छु त हो भने
तपाईँलाई चाहिँ ऊ पर त्यो स्याउबारीबाट लानु मन लागेको थियो क्या।
हिँडेकै स्याउबारी पनि हिँडेकै, च्याउबारी पनि हिँडेकै,
त्यहाँ स्याउबारी पुगिँदैन हौ, यताबाट
डराइँदैन त हामी।
स्याउबारी पुगिँदैन हौ।
बाघसँग पनि लड्ने क्षमता भएको मान्छे हो क्या म। ल हेर्नु साथीहरू,
कत्रो कत्रो सागको बिटा हो क्या मुठा।
सागहरू पुरा सप्रिरहेछ यहाँनिर।
आम्मो,
यो चाहिँ सुँगुरको मासुसँग पहिला पनि मैले भनेको थिएँ, सुँगुरको मासु यत्रो यत्रो त्यो छाला र बोसोसहितको काटेर चाहिँ त्यसमा मिसाएर खायो भने चाहिँ दामी हुन्छ है साग, मैले पहिला पनि भनेको थिएँ।
मैले रोपेको यस्तै भएको थियो तराईमा,
यो चाहिँ सुठुनीको बोट है, कोरियामा चाहिँ यस्तो सुटुनीहरू हुन्छ, कोरियामा चाहिँ सुटुनीको पत्ताहरू यस्तो हुन्छ, मजाले रोप्छ सुटुनीहरू पनि।
काट्दो रहेछ पत्ता। सिलाम हेर्नु,
अब यहाँ हेर्नुहुन्छ भने फेरि के के छ यहाँनिर, खोर्सानीहरू रोपेको छ, ऊ परदेखि चाहिँ खोर्सानी हो।
सिलाम खोर्सानी
पाकिरहेछ रातै। अनि यहाँ सिलामको बोट पनि छ।
सिलाम
सिलाम भन्छौँ हामी चाहिँ नेपालमा, अब यहाँ के भन्छ होइन, तर सिलामको चाहिँ पत्ता नि खान्छ यिनीहरूले, खान्छ।
खान्छ होइन नि, हामीले पनि खायौँ अस्ति नि।
खान्छ भन्दा नि हामीले नि खान्छौँ भात खाँदाखेरि। अनि यो चाहिँ सुटुनीको बोटहरू सबै। सिलामको अब दाना चाहिँ यिनीहरूले खान्छ कि खाँदैन मलाई ठ्याक्कै थाहा भएन, तर त्यो पत्ता चाहिँ अब पत्ताहरू पुरा राखिरहेको हुन्छ यस्तो होइन।
सिकदाङमा पनि दिन्छ, दाना खान्छ।
अनि मैले नि खाएको। धानबारी छ। अब एकजना बुढो बाजेले चाहिँ धानहरू गोड्दै हुनुहुन्छ, झारहरू के केहरू देख्न सक्नुहुन्छ, पर हुनुहुन्छ।
म घिरौलाहरू कति फलिरहेछ
यहाँ चाहिँ अब खेतीपाती गर्नेहरू चाहिँ प्रायः बुढाबुढीहरूले गरेको देख्छु म। लक्का जमाना अब हामी जस्तोहरूले चाहिँ खासै गरेको देखिँदैन। अब एग्रिकल्चर क्षेत्रतिर काममै आएकोहरूले चाहिँ गर्छ होला सायद, नत्र यस्तो कोरियनहरूले चाहिँ बुढाबुढीहरूले मात्रै गरिरहेको देख्छु म। यहाँ फेरि तपाईँहरूलाई म एउटा चिज देखाउन चाहन्छु, यसलाई पिँडालु भन्छ होइन, पिँडालु भन्छ, नेपालमा पनि पाउँछ नि पिँडालु। सुँगुरलाई चारो हामी चाहिँ बोटहरू काटेर दिने चलन छ।
यहाँ त कस्तो,
मुनिको चाहिँ दाना दाना हुन्छ मुनि, माटो मुनि, त्यो चाहिँ खान मिल्छ।
यहाँ त खान्छन् पत्ता पनि।
अनि यहाँनिर फेरि तिउरेको बिरुवाहरू छ, तिउरे फुलहरू यहाँ अलिक ठुलो छ तिउरे फुल। यो चाहिँ सानोमा हामीले चाहिँ त्यो पुरा बेसारसँग कुटेर अनि यस्तो नङमा के लाएर प्लास्टिक छ्याप्पै बाँध्ने, एक दिन बेलुका बाँधेर बिहान उठ्दाखेरि चाहिँ नङहरू रातो रातो भएको हुन्थ्यो क्या पहिला पहिला।
यहाँ कुकुर फुल यहाँ दसैँ तिहार आएछ है।
अनि
लो यहाँ पनि फुल्न थालेछ।
जस्तै तिहार आउनु लागेछ, नेपालमा पनि यस्तै फुलिरहेको होला है।
कस्तो
यस्तो छ बारी साइडतिर कोरियाको यो घर छ, यो बारी यो घरकै घर जाने के होला, यो बारीहरू सायद नजिक नजिकै छ नि त, किनभने खोर्सानीहरू इस लटरम्म फलेको छ यहाँनिर
हेर्नु खोर्सानी, खोर्सानी हेर्नु न, ओप्रे के साह्रो फलेको है,
देख्नुहुन्छ, देख्न सक्नुहुनेछ तपाईँहरूले, हेर्नुहोस् त गाइजहरू।
पाकेर भुइँभरि झरेर। साग अरूभन्दा साग चाहिँ मागेँ हौ मैले,
मुला मुला पनि यहाँनिर सानो सानो फल्दो रहेछ, मुला साग सबै छ।
साग चाहिँ हेर्नु न,
सिलाम, सिलाम भनेको त मर्ने बाटो भनेको नि भाषामा त, त्यही भएर सिलाम सागमा भनेर यस्तोमा लाउँछ नि, त्यो चाहिँ मर्ने बाटो, सागमा भनेको चाहिँ छेक्नु भनेको क्या।
आफ्नो आफ्नो
अनि त्यो मर्ने बाटो छेक्ने भनेको चाहिँ अब एउटा के भन्छ, प्रोटेक्ट भनौँ न, त्यस्तो अब के भन्छ त्यस्तो मानेर चाहिँ लाउने हो सिलाम सागमा चाहिँ। यहाँ पनि देख्न सक्नुहुन्छ, यत्रो यत्रोसम्म रहेछ मुलाहरू।
होइन। यो धान के साह्रो फलेको,
खोर्सानीहरू कति रोपेको हेर न, रातै छ, रातै
भुइँभरि छ।
रातै हो रातै। धानहरू यहाँसम्म पनि छ, अलिअलि लडेको पनि छ बिचबिचमा। गाउँ जस्तो जस्तो एरिया रहेछ यो, अलिकति चाहिँ थोरै घरहरू जस्तो पनि छ, एउटा एउटा घरहरू पनि छ होइन। ल गाइस हेर्नुहोस् अब यो के फलिरहेछ है, त्यो बाटैमा छ तर पनि यो मान्छेको होला, त्यही भएर हामी चाहिँ टिप्ने आँट गरिएन, टिप्नु हुँदैन।
बोक्न थालेको। त्यस्तो टिप्नु हुँदैन, हेर्ने भिडियो गर्ने मात्रै।
यहाँ पनि, यहाँ त के फलेको छैन त फेरि। कुकुरहरू
अब उ त्यो सेतो त कस्तो खतराको छ है, पुरै निस्केर आउँछ जस्तो गर्छ त।
हेलो, त्यसको त अब यहाँ चाहिँ कता जाऊँ यता सागहरू, यहाँ त कति धेरै साग रोपेको छ है।
साग चाहिँ सप्रिने हो। हामी यहाँ पर बस्छौँ, यो अपार्टहरूको अगाडि वान रुम भन्नेमा। त्यहाँदेखि हामी यहाँ आइसक्यौँ है, यहाँ त्यत्रो पर। यो चाहिँ वरिपरि घरै घर, बिल्डिङै बिल्डिङ छ, अपार्टै अपार्ट। अनि अपार्टको बिचमा चाहिँ यो खेतीहरू गरेको छ, बाटोहरू छ, त्यसको बिचमा हामी हिँडिरहेको छौँ। के छ अनि तपाईँको खबर?
मेरो खबर लगभग ठिक ठिकै छ। यहाँ पेट लागेर अलिक तनाव भइरहेछ, अब यसो बिहान बेलुका हिँड्ने, अलिअलि एक्सर्साइज पनि गर्ने भन्ने मेरो प्लानमा छु म।
हो भुँडी त है कति महिनाको भयो
यो महिनाको हुँदैन, यो कति वर्षको भन्ने हुन्छ।
हो?
यो लगभग विगत 2-3 वर्षदेखिको यो मैले बनाएको, यो यति बनाउन निकै खर्च भएको छ, मिहिनेत भएको छ, त्यसै यस्तो हुँदैन, त्यो कुराहरू बुझ्नु जरुरी छ
मेहनत लाग्यो हो। ल
भन्ने हामीलाई लागिरहेछ।
अम्मो कटुस कस्तो फलिरहेको छ यहाँ, अब फुटिरहेको छ हौ कटुस त। यही मान्छेले फुटाएर लगिसकेछ।
माथि माथि नै फुटिरहेको छ त बोटमा हेर।
मम्मा
एउटैमा 2-3वटा दाना हुँदो रहेछ त,
हेर्नु न कटुस कत्रो कत्रो दाना छ कि यहाँ, हेर्नु न है। तपाईँले देख्नु भएको थिएन कटुस?
होइन? एउटै डल्लामा भित्र 2-3वटा दानाहरू पनि हुँदो रहेछ।
आमामा कति लट्टै लट्टै है।
तर कटुस अलिकति नेपालको भन्दा फरक छ नि होइन, पातहरू पनि।
मिठो नहुने रहेछ हौ, अस्ति किनेर खाएको त।
यहाँ देखाउ त, यहाँनिर छ
ओ भात न
यो जेसुकै होस्, करायो नि कराओस्, माऱ्यो भने मारोस्। यहाँ देखाउ त एउटा
यहाँ ल्याउनु नि।
कस्तो चाहिँ हुँदो रहेछ। माथि एउटा कटुसको टिप्दाखेरि करायो भने के भन्नु छ र। कटुस त तर कटुसै हो यो, अर्कै नाम होला यसको त।
कटुस हो। के गर्नुहुन्छ हौ, कुतकुती लाग्यो।
ल एकछिन है, यो भयो।
हो कटुस मच्छर कस्तो थियो तर है,
के भन्ने यसलाई? ए मच्छर हेर्न न फेरि यहाँ कस्तो लिया थिएर के हो त यो? ल ल
कत्रो हुन्छ क्या कटुस,
यो सानो खालको पनि हुन्छ ल। अब यो अर्को खालको त्यही भएर अलिक मिठो चाहिँ हुँदैन नि, ठुलो छ र।
मिठो नहुने। अस्ति लिएर खाएको त
जाउँ। ल यहाँ चाहिँ हामीले के देख्यो भन्दाखेरि यत्रो बडे मानको यो आमामा जर्किन जस्तो छ है, हेर्नुहोस्। तर चाहिँ नि यो 1000 लिटर अट्ने रहेछ यो, अनि गजबको रहेछ हौ साह्रै। 1000 लिटर हेर्नु नि ग्यालिन जस्तो छ।
1000 लिटरै।
यहाँनिर बन्दकोपीहरू यहाँ पनि छ, डोलिएको छैन। यहाँ चाहिँ गाउँघरहरू जस्तो छ, घरहरू छ सानो सानो।
मलाई कति मन पर्छ।
यता त घना जङ्गल जस्तो छ त, बाघ भालुहरू फुत्त निस्किने जस्तो, तर निस्किँदैन किनभने म यहाँनिर छु, मसँग डराएर आउँदैन। हामी चाहिँ घुम्दै घुम्दै आएर अब यो स्टेडियममा आइपुग्यौँ। रात रात पनि पर्नु लागिसक्यो है। यो स्टेडियममा चाहिँ फुटबल ग्राउन्ड छ भित्र चाहिँ होइन। यहाँ चाहिँ कति हजार भन्दाखेरि 35,000 मान्छे चाहिँ अट्ने सिटहरू भएको स्टेडियम हो यो। यहाँ चाहिँ कहिले म्याच हुँदाखेरि एकचोटि चाहिँ हेर्न आउनु मन लागिरहेको छ मलाई पहिल्यैबाट, किनभने यस्तो ठाउँमा बसेर मैले अहिलेसम्म फुटबल म्याच हेरेको छैन अनि होइन, त्यही भएर एकचोटि हेर्नु चाहिँ मन छ। यहाँ मलाई मच्छरले यस्तो खाइरहेको छ कि लु हिर्काएर मार त, मार्यौ, ओके गुड गुड खुट खुट खुट। अनि यसरी पनि कस्तो हामी रोमान्टिक मोडमा हिँड्दैछौँ, मच्छरले पनि डिस्टर्ब गर्दो रहेछ होइन हामीलाई। यसरी पनि कहिले हात समाएर हिँड्नुपर्छ होइन, किनभने दिउँसोभरिको स्ट्रेसहरू होइन, अब काम गर्दाखेरि यता उता एकदम धेरै तनाव त हुन्छ, त्यसलाई चाहिँ अलिकति घटाउनुलाई, अलिकति बिर्सिनुलाई, दुःख पीडाहरू आफ्नो ठाउँमा छन् ती चाहिँ यसो कम गर्नको लागि यस्तो पनि जरुरी छ होइन।
या
त्यसरी हिँड्नु पनि पर्छ बेला बेलामा। अब चाहिँ नि भलै अब व्यस्तता होला, हरेक कुरा होला, त्यही पनि थोरै टाइम चाहिँ निकालेर यसरी घुम्यो भने चाहिँ नि अलिकति फाइदै हुन्छ भन्ने हाम्रो ठाउँमै छ। अब यहाँनिर हेर्नुपर्ने हुन्छ। अब यहाँदेखि हामी चाहिँ एकदम सुन्दर जग्गामा आइपुग्यो होइन।
कमल फुल कस्तो राम्रो राम्रो फुलिरहेको छ नि।
बा यहाँ स्टेडियम छ भने यता तलतिर चाहिँ यस्तो छ। यो चाहिँ एउटा सुन्दर पोखरी छ।
ठुलो माछा खानु सक्दैन,
अब यसको पनि हामी नजिकमै गएर अवलोकन र गर्दै तपाईँहरूलाई पनि हामी देखाउने
कोसिस गर्छु।
तयारीमा छौँ। ए कोसिस चाहिँ हो।
म त सक्दिनँ यहाँबाट त।
यो चाहिँ यत्रो यत्रो पत्ता, यो के को कमल फुल नै हो यो?
कमल फुल खोइ फुल त सबै टिपी लग्यो क्या हो, यत्रो यत्रो फुलिरहेको थियो हिजो अस्ति।
यस्तो पत्ता हुन्छ? कमन कमन कमन। ल हेर्नुहोस् त गाइज, कत्रो कत्रो पत्तामा पानी पनि छ त। अनि हेर त है,
होइन यो फुल फुलिरहेको थियो खोइ सबै ऊ पर टिपेको छ कि लगेछ जराहरू पनि उखालेर।
यहाँ पानी जमिरहेको छ, यस्तो जमिँदो रहेछ। खै
ऊ जरा हेर्नु न,
ए खै
ऊ त्यो भित्र।
त्यहाँबाट फुलिरहेको रहेछ।
ओए माथि नटेक्नु मार्ला नि।
यहाँनिर फुलेको छ यसो कमल फुल एउटा, अलिक रात रात पनि परेर होला, अलिक मधुरो मधुरो देखियो। नजदिकबाट तपाईँहरूलाई देखाउने कोसिस गर्दाखेरि चाहिँ टाउको ठोक्यो नि हौ यहाँनिर।
ओ
त्यहाँ छ ऊ फुल, हेर्नु त, वा दामी फुलिरहेको छ। अब यो मोबाइलदेखि भन्दाखेरि पनि रियलमा आँखाले हेर्दा चाहिँ दामी देखिँदो रहेछ।
यहाँ चाहिँ कोही पछि गयो भने डोरी छ, अनि ऊ पर चाहिँ यसरी तान्ने, त्यहाँ फ्यालिदिएर त्यसलाई यो डोरीले तान्ने।
ए उता त्यहाँ मान्छे केही गरी यहाँ पस्यो भने चाहिँ बचाउनुको लागि यहाँ साधनहरू यता अर्को पनि रहेछ, ऊ त फ्यालिदिएर अनि डोरीदेखि तान्ने रहेछ।
यहाँ यो कसले निकाल्यो? को पसेको थियो कि केन?
यो लाइफ ज्याकेट, खै लाइफ ज्याकेट पनि यहाँ
लाइफ ज्याकेटहरू यहाँ फ्यालिरहेको छ। यी हेर्नु मान्छे भिजेर।
खै कोही मान्छे
को लडी पसेको थियो क्या हेर्नु त।
जस्तो जस्तो छ अब यो हुँदाखेरि नहुन पनि होइन पनि सक्छ।
अँ यो पर बक्सामा थियो नि त लाइफ ज्याकेट।
ल
यता तेर्सो।
हेर्दा हेर्दै हेर्दा हेर्दै रात पर्यो। अब रात पर्दै गयो। यस्तो हिँड्ने ठाउँहरू छ, दामी छ यहाँनिर, बत्तीहरू पनि बलिरहेको छ। अब क्यामेराम्यान हाम्रो रेजिनाजी, तिमीलाई म क्यामेरा हस्तान्तरण गर्दछु।
ओके हस्, thank you. Okay यो चाहिँ कसरी हो?
के हो त यो?
यता फर्केर
यो पक्कै पनि ए साइकलिङ रहेछ।
साइकलिङ हो क्या।
यसरी 98 100 999 1000 1001 1002, ल हजारभन्दा धेरै गर्नु हुँदैन।
500 ट्याट कस्तो खालको एक्सर्साइज हो यस्तरी त नि दुई दिनमै घटिन्छ होला नि।
यो पनि यस्तै रहेछ। यो के हो फेरि?
यो उता फर्केर बस्नु न, त्यो बडीको लागि हो क्या।
ए के हो त अनि?
हो त्यसो गर्नु न, तल पुस गर्नु न तल। हो यो यसको लागि यस्तो यस्तो
ए के हो र यो त अनि? होइन बिग्रेको छ होला हौ रेजिनाजी। 999 1000, हजारभन्दा धेरै गर्नु हुँदैन। यहाँ छ अब आयो यो रनिङ मेसिन।
साइकलिङ। अँ गिल्डिङ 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 टेक्नु टेक्नु। अँ
ए यसरी तलमाथि हुँदो रहेछ यसरी।
अँ ढाडको प्याट गरेर पड्काउने, माथि उठ्नुपर्छ है,
लुगा फोहोर मात्रै हुन्छ ल।
हुँदैन। ढाडको मसाज हो क्या।
999 1000।
हल्लिनु
यो
गिलिङ गिलिङ, जिउ सिधा स्ट्रेट, कम्मरदेखि उँधो मात्रै।
यसले चाहिँ मेरो पेट घट्छ होला छिटो।
अँ भयो।
भयो त्यो त गरिरहँ जस्तो लाग्यो त नि। यो त भर्खर 1 2
अनि भुँडी त पुरा अगाडि नि चुच्चो न चुच्चो निस्किरहेको छ।
ए भुँडीलाई घटाउने गरी घटाउनु पर्ने नि त
तपाईँलाई भुँडीको एक नम्बर ऊ माथि छ अहिले म देखाउँछु।
हो।
यो त्यो माथि उठ्ने त्यस्तो।
यो के हो फेरि?
अँ यस्तै माथि।
ए यस्तो रहेछ।
अँ
आरस आरस। तर 99 100, यो त 100 मात्रै गर्नु, 100 भन्दा नसकिने रहेछ त। के हो अब फेरि?
यो कम्मर हो, घुम्नु।
हो यस्तो चाहिने हो नि त मलाई मेरो पेटको लागि।
भयो भयो, चप्ता यो हो नि त नि,
तर के लागिरहेछ के हो?
यस्तै हो यो। क्या लागेको यताबाट।
यताबाट यहाँ खुट्टा अड्काउने, यो चाहिँ मेरै लागि बनाएको छ। तर यो चाहिँ मेरो कोठाको नजिकै भए चाहिँ म जहिले गर्थेँ होला।
मैले 60 हानेर जान्छु यो।
1 2, यो चाहिँ म हान्छु है साँच्ची। ल यो चाहिँ नगरेको भोलि पर्सि गर्छु, आज मलाई गर्नु मन लागेन यो, नलागेर त।
खुट्टा तल क्रस।
यी
छुट्टीको बेला आउँछ नि।
खतरा छ नि मेरो हिँडाइ त।
उल्टो होइन, उल्टो सुल्टो उल्टो गर्नु।
ए
हिला त लास्ट दुखाउँछ है यसले त, बाफ्रे।
यसले
अँ अलिक छिटो गर्नु त, यसरी छिटो छिटो फास्ट। अँ
अब चाहिँ हामी एक्सर्साइज पनि गरिसक्यो, घुम्दै घुम्दै एकदम थाक्यो। आज धेरै एक्सर्साइज गरियो। मलाई लाग्छ भोलि उठ्दाखेरि मेरो पेट सुकिसकेको हुनेछ होइन। धेरै एक्सर्साइज गरिसक्यो नि त आज, ओभरै भयो। यस्तै पारा हो भने चाहिँ म एक महिनामा 6 प्याक पनि मेरो निस्किने सम्भावना म देख्दैछु।
यसको डबल। अँ।
अनि ल अब यहाँ अब एकछिन बास्केटबलहरू पनि खेल्दैछ। अब हामी एकदम एकछिन रमाइलो छ, मच्छरले टोकिसक्यो होइन। अब धेरै बकबक नगरौँ होला। आजको भिडियो यस्तै थियो, कस्तो लाग्यो? अब म भिडियोमा युट्युबमा फेरि ब्याक भएको है गाइसहरू, पनि फेरि कहीँ हराएको छुइनँ। अब फेरि म भिडियो लिएर आउनेछु। अब सी you, अर्को भिडियोमा भेटौँला। हस् त गाइस, नमस्ते, बाई बाई।